एक्लै नेपाली एक्सन फिल्म हाँकिरहेकी कृषा। नेपाली फिल्ममा पुरुष मान्छेले एक्सन फिल्म हाँकेका कथाहरू धेरै बनिरहेका छन् र बन्ने पनि छन्। तर अहिले एउटा यस्तो सोच्ने समय आएको छ, कृषा चौलागाईले एक्लै एक्सन फिल्महरू हाँकिरहेकी छिन्। एउटा होइन, दुईटा होइन, तिनवटा होइन, अब लगातार उनी फिल्ममा निरन्तर आउनेछन्, निरन्तर एक्सन फिल्ममा हाँक्नेछन्, अगाडि बढ्नेछन्। कृषा चौलागाई निर्देशित दोस्रो निर्देशकीय कथानक पीताम्बर प्रदर्शनको तयारीमा छ। नेपाली नयाँ वर्षको छेकोमा आउने अपेक्षा गरेको फिल्म एक्सन ड्रामा जनारामा बनेको छ। महिलाले एक्सन फिल्म निर्देशन गर्नुलाई नेपाली फिल्मको इतिहासमा दुर्लभ घटना मानिन्छ। यसअघि रक्षा सिंह राणाले एक्सन फिल्म the game र रेखा थापाले हिम्मतवाले निर्देशन गरेका थिए। कृषा निर्देशित पीताम्बर सम्भवतः महिलाले निर्देशन गरेको तेस्रो फिचर हुनुपर्छ। यसअघि ऐचो पैचो निर्देशन गरेको चौलागाईको भने यो दोस्रो फिचर हुनेछ, जसको परिकल्पना यसअघि नै भएको थियो। किनकि ऐचो पैचो पहिलो निर्देशकीय फिल्म भएकाले दर्शक र फिल्मकर्मीबाट कस्तो प्रतिक्रिया पाउँछु भन्ने थियो। यो फिल्म मेरो मनमा बसेको फिल्म थियो, यसलाई सबैले एप्रिसिएट गरे। डेब्यू फिल्मबारे उनले भने, ऐचो पैचो रिलिज भएपछि मात्र मैले पीताम्बरका लागि विभिन्न लेखकसँग बसेर स्क्रिप्टको डिजाइन गरेँ। कृषा पीताम्बरलाई भरपुर एक्सन फिल्म बताउँछिन्। एक्सन फिल्मको निर्माण कम भइरहँदा दर्शकले विभिन्न स्वाद पाउने उनको दाबी छ। एक्सन फिल्ममा खर्च र समय धेरै लाग्छ। यस्तो फिल्ममा निर्माताले जोखिम लिन चाहँदैनन्, कृषा भन्छिन्। यो फिल्म प्रदीप खड्काका लागि पनि नयाँ हो। प्रदीपलाई फरक अवतारमा हेर्न चाहने दर्शकको चाहनालाई पीताम्बरले पुरा गरिदिनेछ, किनकि प्रदीपलाई एक्सन भूमिकामा हेर्ने दर्शकको रहरलाई पीताम्बरले पूर्णता दिएको छ। एक्सनलाई किन प्राथमिकता? उनको जवाब छ, यो सबै चासोको विषय हो। यसको स्क्रिप्ट पुरा गर्न झन्डै 1 देखि 1.5 वर्ष लगे। लामो समयदेखि फिल्म एउटा विशेष कुरामा मात्र केन्द्रित भइरहेको थियो। कतिपयले स्थानीय कथा देखाउनुपर्छ भन्दै हामी त्यता पनि लागिरहेका थियौँ। एउटा यस्तो फिल्म बनाउनुपर्छ जुन कल्पनाभन्दा पर होस्, उनले भने। यसअघि भन्छन्, जसमा मेकर स्वतन्त्र होस्, म यस्तै फिल्म बनाउन चाहन्थेँ। त्यस्तो फिल्म नआएको पनि धेरै समय भइसकेको थियो। त्यस्तो फिल्मले मासलाई हलमा तान्न सक्नु नै फिल्मकर्मीको जित हो। त्यसकारण मासलाई हलमा ल्याउन पीताम्बर बनाए उनी भन्छन्। संसारमा ह्युमन इमोसनका कथाले स्पर्श गर्ने भएकाले पीताम्बरमा पनि यस्तै कथा प्रस्तुत गरिएको उनी बताउँछिन्। यो फिल्म तराईमा छायाङ्कन गरिएको छ। मानवीय संवेदनाका कथा देखाउन लोकेसनले फरक नपर्ने उनको दाबी छ। पीताम्बर पूर्ण रूपमा मनोरञ्जनात्मक फिल्म भएकाले दर्शकले काटेको टिकट र छुट्याएको समय खेर नजाने उनी ठोकुवा गर्छिन्। दर्शकले एउटा टिकटमा 3-4 जना हिरोले अभिनय गरेको फिल्म हेर्न पाउनुहुनेछ। पीताम्बरमा नेपालमै पहिलोपटक 3वटा क्यामेराले खिचेका छौँ। बाहिरबाट धेरै प्राविधिक सामान ल्याएका छौँ, उनले भनिन्। फिल्मले दर्शकलाई कनेक्ट नै गर्छ। पीताम्बरको आइडिया सोच्दा सुरुमा कृषाले अभिनेता प्रदीपलाई सम्झिएकी थिइन्। आर्यन लुक्स, हल्का दारीजुङ्गा भएको र राम्रो काम गर्न सक्ने कलाकार चाहिएको थियो। यो तीनवटै गुण मैले प्रदीपमा भेटेँ, उनले भने। प्रदीप अरूभन्दा फरक छ। मेकरले कलाकारको हेर्ने कुरा भनेको त्यही हो। पर्फर्मरको रूपमा प्रदीप जेन्टलम्यान हो। उसको लुक्स छुट्टै किसिमको छ। अलिक फ्रेन्डली वातावरणमा राम्रो काम गर्छु भन्दा आफू अगाडिको मान्छे पनि त्यति नै फ्रेन्डली हुन जरुरी छ। यो सबै कुराले प्रदीप उपयुक्त थियो, उनले भनिन्। हाम्रो कथा नै स्टारबाट सुरु हुन्छ, त्यसकारण दर्शकको मनमुटुमा बसेको र राम्रो अभिनयका कारण चर्चामा आएका कलाकारलाई नै प्राथमिकता दियौँ। कलाकारको पर्फर्मेन्स भन्दा पनि केही भन्दा केही कम नदेखाउँ भनेर मल्टी स्टार लियौँ। 3 प्रमुख कलाकार निश्चित थिए। फिल्म बन्दै गएपछि अन्य कलाकार पनि जोडिनुभयो। कास्टिङबारे उनी सुनाइन्छिन्।